हामी चाहिँ यहाँ पङ्खाबारी आइपुग्यौँ। कर्न मिक्स 10वटा झिक्नुपर्छ होला यो। आज आफ्टर लङ टाइम रोहिणीबाट पनि अर्डर आयो। पेडा कति, 15वटा है? ललिपप। ल, हामी चाहिँ खरसाङ आइपुग्यौँ। कति बज्यो? 9 बज्यो है भाइ? हेलो। अनि फेरि ड्युटी सुरु भयो। गाडी चाहिँ मेरो त्यहाँ माथि राखिरहेको छु। मलाई चाहिँ यसले यहाँबाट भुक्दैछ, यो दुइटाले। यसले भुक्दैछ मलाई। र आज चाहिँ हाम्रो रुट पङ्खाबारी, दुधिया, पानीघट्टा, गाडीधुरा, सालबारी, मतिगढा, सुकुना हुँदै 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 मेन रोडबाट आउनु छ। तिनधारे, घैयाबारी। लु त। अब हाम्रो सबै लोड भइसक्यो। आजको यात्रा सुरु गर्न आँटेको छु। भाइ, लु, अब हामी लागेको पङ्खाबारी, दुधिया, गाडीधुरा, सालबारी, मतिगढा र मेन रोड, घैयाबारी, तिनधारे। हामी चाहिँ यहाँ पङ्खाबारी आइपुग्यौँ सामान लिनुको लागि। यहाँ हाम्रो चोचोको
आउँदा त मेन रोड हो नि त है।
छवटा, छवटा। यहाँ छवटा छ हो। वाइवाई दुईटा हो। यो मिठाई चारवटा, 5को मिठाई चारवटा, चिज बल छ, प्रिङ्गल्स हाल्यो होइन? त्यो नानीहरूलाई सोध्नुपर्छ अब। त्यो हेलो पान्डा दुईटा हो। त्यो टोइज के गर्छ बहिनीले अब? बिजी छ एकछिन कि, आइहालोस् न ल। कर्न मिक्स 10वटा। वाइट ऱ्याबिटहरू पनि सोध्नुपर्छ ल अहिले। आया, मलाई चाहिँ कसरी झिक्नुपर्छ होला यो त। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठ, नौ, लु 10। वाइट ऱ्याबिट त अस्ति राखेको थियो तर सोध्नु पर्दैन थियो त हो। एक कार्टुन डल्लै राख्नुभएको।
हजुर, हजुर। ए, हुन्छ।
खट्टु चार प्याकेट।
परेन रहेछ हौ।
ए ल, ठिकै छ, नो वरी। खट्टु अघि मैले हाल्नु लागेको नि हौ भाइ।
खट्टु छ नि है।
पुष्पालाई पनि सोधौँ। एउटा दुईवटा खट्टु। ए, खट्टु चार। पुडिङ तिनवटा। पुडिङ, पुडिङ तिनवटा। ब्ल्याक?
ब्ल्याक र रेड दुइटै हो।
अँ।
ब्ल्याक र उयो येल्लो छ है।
छ। यो देखाउनुहोस् एकपल्ट यिनीहरू। अस्ति त राख्नुभएको छ तर।
राख्नुभएको थियो।
अँ। करेन्ट एउटा।
यो अङ्कल, यस्तोमा के छ अरू फ्लेभर?
त्यही दुइटै अस्ति राखेको फ्लेभर।
अस्ति कर्नको छ, कर्नको?
कर्नमा छैन नि बाबु।
कर्नमा होइन, के अरे?
कोकोनटमा?
अँ।
यो दुइटा स्ट्रबेरी, यो मात्रै हो।
कर्नको होइन, कर्नको दामी रहेछ नि हौ।
कोकोनट हौ।
ए, कोकोनटको दामी छ नि हौ।
यो चिजमा पर्छ, पर्दैन होला यो।
परेन यो।
यो हालिदिएको छ मैले। कोकोनटको दामी छ, मैले पनि खाएँ।
साह्रो मन पऱ्यो मलाई त क्या।
अँ।
मैले पनि खाएको थिएँ, साह्रै मिठो।
टोइजहरू पर्दैन?
टोय परेन अङ्कल अहिले। अलिक भिड छ कि बच्चाहरूले उठाएको साह्रै पाउँदैन।
ए, अँ। एसएलसी त जोइनर पनि परेन है?
हजुर, त्यो चाहिँ आउँदैन। यो त माथि रेलिङमा कस्तो खालको आएछ हौ?
अँ, त्यो खै कस्तो कस्तो बढाउँछ बढाउँछ।
धुलो धुलो छ त।
त्यो नटाँसियोस् भनेर क्या।
ए,
च्याप च्याप हुन्छ कि। बटारे पर्छ?
बटारे दिनुहोस् न। अँ, बटारे छैन।
बटारे कति छ?
अरू? दिनु त 10।
त्यो मात्रै कि? त्यसमा छ, अन्त यसमा छ।
यो नदिनु।
यसमा छ कि?
हुन्छ, यो दिनु न।
10-10वटा?
मिलाएर 10वटा।
10वटा?
अन्त यो मलाई पाँच पाँचवटा 10वटा।
अँ, लु, यो कतिवटा?
बटारे एउटा भयो।
एउटा यसरी पक्र भाइ।
बजार गइहाल्यो कि एक्लै भयो नि।
ए, अँ। एउटा।
तपाईँले करेन्ट दिनुभयो, उसले करेन्ट भन्यो।
दियो, दियो, दियो।
सामान भन्दै गरेको मैले।
चारवटा, हो?
पुडिङ दियो।
पाँचवटा। दियो, दियो। दियो। त्यो स्ट्रबेरीमा एउटा मात्रै रहेछ। छवटा। अँ। सोध त, यो हालिदिनु, एड गरिदिनु। होइन, छोड्यो, छोड्यो, यति लगिदियो छवटा ल। त्यो एउटा मात्रै रहेछ, थपिदिनु भने थपिदिन्छु भन्नु नि। ल, त्यो 10वटा मिक्स गरेर दिनु भन्नु है। एउटा, दुई, तिन।
यहाँ आज पङ्खाबारीमा।
प्रङ क्रिस्पी अझै चारवटा दिनु।
हजुर, हँ?
त्यो प्रङ क्रिस्पी छ नि।
अँ, त्यही दिनु अरे अझै। कतिवटा? ल, एउटा, दुईवटा, लु 10वटा भयो। ल, 10वटा। चाउमिन कुन चाहिँ अरे?
येल्लो र ब्ल्याक।
कति कतिवटा? येल्लो र ब्ल्याक एक एकवटा भनेपछि येल्लो एउटा भयो। लु ब्ल्याक, लु भाइ एउटा।
कति हाल्नु?
ब्ल्याक 450 गरेर हालिदिनु दुइटै। ल, हाम्रो एट्र्याक्सन चाहिँ यो हेलिकप्टर र यो रोबोट टुरिस्ट। ल, यहाँ माल दिइसकिसकेँ, अब चाहिँ क्लोज गर्ने। यहाँ दुधेमा छु अहिले चाहिँ हामी। यहाँ दुधेमा पनि भट्टाभट काम हुँदैछ। म सामान निकाल्दैछु, अहिले पुऱ्याउने काम गर्दैछ। यो यहाँ सकेर हामी गाडीभुडा अनि सालबारी, मतिगढा रिटर्न चाहिँ हामी मेन रोडबाट हुन्छौँ, किनभनेदेखि पङ्खाबारी, घैयाबारी, अन्त तपाईँको तिनधारे र चुनभट्टीको पनि हुन्छ माल हाम्रो, चुनभट्टीको पनि दिने छ। यस्तै छ, हेर्दै गर्नुहोस् भिडियो। के चिज? ए, अरू भयो भनेपछि त्यहाँको सबै म एक राउन्ड हेरेर आउँछु नि त उसको। ल, तपाईँ जानुहोस् त एकपल्ट, म अब एन्ट्री गर्दै थियो।
हेर्नु न।
तपाईँको त्यो के भयो ल, यहाँनिर माल दिइसक्यौँ हामीले। आमा, पुरा गरम रहेछ। आज आफ्टर लङ टाइम रोहिणीबाट पनि अर्डर आयो। हामी दुधेमा थियौँ र मतिगढा जाँदै थियौँ। दुधेबाट कल, ए रोहिणीबाट कल आएर चाहिँ हामी रोहिणीतिर जाँदैछौँ धेरै दिन बाद, किनभने यहाँको बाटो बन्द थियो, सो हामी आएको थिएन। तर अहिले त गाडी चल्दो रहेछ, कहाँबाट चलेको यो? माथितिर खरसाङ देख्दैछ यो सब।
मोटामोटी रोहिणी भ्यू पोइन्टको पनि काम सक्यौँ अहिले र हामी जाँदैछौँ अब मतिगढापट्टि। मतिगढाबाट चाहिँ फेरि ब्याक भएर सालबारी आउने हो हामी। सालबारीबाट सुकुना हुँदै then after main road Sukuna हुँदै हामी चाहिँ अहिले खप्रेल बजार आइपुग्यो र हामी त्यो खप्रेल मतिगढाको त्यहाँनिर सामान दिनु छ र त्यहाँ सामान दिएर चाहिँ हामी यता डन बस्को भएर नै फर्किने उता सालबारी। र हामी चाहिँ यो चाहिँ हो खप्रेल बजार। अब चाहिँ हामी यहाँनिर मतिगढा एरियामा छौँ। यहाँ चाहिँ सामान दिँदैछौँ हामीले। एउटा त्यो दिनुहोस् कि, एउटा निकाल्नुहोस् न। त्यो पनि दिनुहोस्, त्यो दिनु। ए अँ, तपाईँ चाहिँ आउँदा पेडा उयसको त्यो पेडाको प्याकेट ल्याउनुहोस् न। ल, पेडाको प्याकेट लिएर आउनुहोस्, ल्याउनुहोस्। प्रतिदिन स्टोरमा छौँ हामी। ल, मतिगढामा पनि सक्यो।
एकचोटि जाइदिनुहोस् अरे।
किन?
उयो सोध्नु हुँदैछ नि त त्यो ब्ल्याक करेन्टहरू के पेटीको कसरी पर्छ भनेर।
के कुन चाहिँ ब्ल्याक करेन्टहरू?
एकचोटि पठाइदिनु न दादालाई।
ल, यहाँ पनि हामीले मार्केट यहाँ पनि सामान दिइसक्यौँ। बेसी छैन, एकै जग्गामा मात्रै दिनु चाहिँ यो प्रतिदिन स्टोरमा कति लोकल आइटमहरू। र हामीले भुटान पिकल र सुक्ती चाहिँ यहाँ एकदमै राम्रोसँगले चल्दो रहेछ र अस्ति पालि पनि दिइ पनि सकेछ र आज पनि दिइरहेको छौँ। र अब चाहिँ हामी सालबारी जाँदैछौँ। सालबारी आइपुगेँ। सालबारी पुरा जाम छ आज, पार्किङ पनि नपाउने रहेछ कि क्या हो आज। हेरौँ। ल, गाडीले खानापिना खाइसक्यो यहाँनिर, मान्छेको खानापिना भएको छैन अहिलेसम्म। ल, यसको पनि लु फुल ट्याङ्की भयो। हामी दुईजना भाइको दाजुभाइको चाहिँ भएको छैन। अब सुकुनातिरै त होला भाइ है?
हजुर, सुकुनामै त्यही हो, माथितिर जान्छ।
सुकुनातिरै होला अब। ल, हामी सुकुनामा आइपुग्यौँ र गाडी चाहिँ यहाँ छ र सुकुनामा एकदमै पार्किङ छैन रहेछ। यहाँबाट चाहिँ सामान बोकेर हामीले 500-600 फिट पर लानुपर्ने रहेछ। र अब खाना पनि खाने 12 बजीदेखिको, बिहान खाजा खाएकोदेखिको केही खाएको छैन। सो अब पहिला खाजा खाने, एक खाना खाने, त्यहाँदेखिको चाहिँ सामान बाँड्नु थाल्ने। सुकुनामा सामान पनि दिइहाल्यौँ हामीले। खानापिना खाएर अब मेन रोडतर्फ। अब सबैभन्दा पहिला चाहिँ यहाँ हामी रङटङ अनि तिनधारे र घैयाबारीमा दिनु छ, तिन चारवटा दोकानमा। त्यहाँदेखि चाहिँ हामी सिधै गोडाउन जाने हो। ल, अब चाहिँ हामी रङटङ आइपुग्यौँ र रङटङमा पनि अलिअलि
अरेन्ज र कालो
त्यति मात्रै, अरू केही परेन।
त्यति एउटा इमली पनि
अरे अरू चिजबलहरू
भन्नु त भनेको छैन कि त्यहाँ कम्ती देखेँ नि त।
सादानी अरेन्जमा एउटा, ब्ल्याक एउटा, स्विट इम्ली एउटा। तितौरा के के भन्नुभयो?
एउटा चाहिँ एक एकवटा लगिदिनु ल, मिलाएर दिनु भनेको।
अँ, तितौरा एक एकवटा कि म निकालिदिन्छु भाइ कि, देखाउनुहोस् तपाईँ।
हजुर।
यो लानुहोस् त, यो म स्याम्पल लगिदिँदै दिँदैछु ल।
ए हुन्छ।
भाइले यो यहाँ हाल्नुभएछ नि त।
ए होइन, अब म त इमर्जेन्सी हाल्दा गाडी हाल्दा चाहिँ खासै।
अँ, यहाँ ल्याउनुहोस् त यसलाई। ल, म फिटाइदिँदैछु कि। यो इम्ली भयो, यो आमको भयो हो, यो अलग्गै भइहाल्यो, त्यो भयो, यो भयो, यो भयो। सुक्खा छैन रहेछ यहाँ, यहीँ रहेछ त सुक्खा दुनियाँभरको।
त्यो च्याप्टर अर्को पिरोवालामा खोज्दैछु नि, एउटा मात्रै थियो नि त त्यसमा क्या।
ए, निम्बु भयो। यो तितौरामा हाल्यो भने चाहिँ भाइ यस्तो हुन्छ, सबै चेप्टेछ तितौरा, बिग्रियो
हुँदैन है।
बिग्रेछ, बुझ्नुभयो? यसमा चाहिँ सामान अरू हाल्नु हुँदैन। यो यति लगेर त देखाउँदै गर्नुहोस् त। यहाँ होला हौ अर्को सायद। यहाँ रङटङमा चाहिँ हाम्रो one of the best customer हुनुहुन्छ रङटङ होटलको। उहाँहरूले चाहिँ तितौरा हो, हाम्रो तितौरा र सादानीको प्रडक्ट, यो सादानीको यो प्रडक्ट एकदमै राम्रो सेल गरिदिनुहुन्छ। हामी हप्तामा दुईपल्ट आउने गर्छौँ यो एरियामा र उहाँले इच एन्ड एभ्री टाइम बेचिदिनुहुन्छ, हाम्रो लिइदिनुहुन्छ सामान। र अहिले ए हेर्नुहोस्, रातिको 7 बज्यो र हामी अहिले रङटङमा छौँ। हेर्दै गर्नुहोस् भिडियो। अब तिनधारे र गैयाबारीको पनि। यो एउटा भयो इम्ली, यो चिनीको, यो लेमन, यो अर्को भेराइटी भइहाल्यो त। यो म्याङ्गोको, यो इम्ली। ल भाइ यति लगिदिनु। फल्स कतिवटा भन्नुभयो? एउटा, यसमा दुईवटा भइहाल्यो। पेडा कति? 15वटा है।
पेडा 15।
ललिपप?
ललिपप पर्दैन अरे। ठुलो माग्नु रहेछ कि उयो पेडा, ललिपप पर्छ अरे।
ललिपप पर्दैन है? अँ अँ, ठुलो छैन, परेन होइन। यसलाई बोरामा हालिदियो। ल ल, हामी चाहिँ खरसाङ आइपुग्यौँ। कति बज्यो? 9 बज्यो है भाइ? 9 बज्यो,
9:05, 9 बज्यो।
9:05 भएछ। हामी खरसाङ आइपुग्यौँ र अब चाहिँ यहाँ सामान जानु छ। फाइनल्ली म घर आइपुगेँ र अब यहाँ चाहिँ मेरो दोकान लागेको घर।